अन्नपूर्ण मिडिया नेटवर्कले क्यान्सर विरुद्ध सचेतना जगाउने उद्देश्यले विश्व क्यान्सर दिवसका अवसरमा शुक्रबार राउन्ड टेबलको आयोजना गरेको छ। यसका साथै क्यान्सर विरुद्ध जनचेतना अभिवृद्धि गराउनका लागि यही माघ 26 गते राइड फर लाइफ भन्ने मूल नाराका साथ साइकल र्यालीको पनि आयोजना गर्न लागि छ। क्यान्सरको पहिचान, उपचार र रोकथामका लागि जनचेतना जगाउन फेब्रुअरी 4 मा हरेक वर्ष विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। यसै अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्यान्सरबारे जनचेतना फैलाउन आआफ्नो ठाउँबाट सबैले पहल गर्नुपर्ने अनुरोध गरेको छ। समयमै पहिचान गरेर उपचार गर्दा पूर्णतया निको हुने रोग भएकाले क्यान्सरबारे प्रथमतः सचेतना जरुरी रहेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य मन्त्रालयको एउटा चाहना के हो भने जबसम्म आम नागरिक आफै सक्रिय हुँदैन वा यस क्षेत्रमा लागेका व्यक्तिहरूले पनि सामाजिक उत्तरदायित्व सम्झेर चाहिँ काम गर्दैनौँ तबसम्म सरकारको एक्लो पहलले केही हुँदैन। किनभने जतिसुकै सम्पन्न र धनी देश भए पनि यस्ता नसर्ने रोगहरू र क्यान्सर जस्ताले चाहिँ गाजेकै देखिन्छ, समस्या भएकै हामीले पनि देखिरहेकै छौँ। र अहिले हामी कहाँ चाहिँ 12वटा चाहिँ क्यान्सर अस्पतालबाट चाहिँ क्यान्सरको रजिस्ट्री भइरहेको छ र 9वटा जिल्लाबाट चाहिँ जनसङ्ख्या बेस्ड क्यान्सर रजिस्ट्री भइसकेको छ।
नेपालमा क्यान्सर रोगको अवस्था भयावह बन्दै गइरहेको छ, तर यसको रोकथाम र उपचारमा आवश्यक पर्ने जनशक्ति पर्याप्त छैनन्। अस्पतालमा दक्ष जनशक्ति तथा स्वास्थ्य सामग्रीको अभाव रहेको चिकित्सक क्षेत्रका विज्ञहरूको भनाइ छ। समस्याबारे मन्त्रालयले समयमै ध्यान दिन जरुरी रहेको उनीहरूले औल्याएका छन्।
हाम्रो जुन चाहिँ हामीले यो पालि मेडिकल अङ्कोलोजीमा 9391 पेसेन्ट हामीले एक वर्षमा हेऱ्यौँ। योबाट हामीले कम्तीमा 8000 पेसेन्ट्सहरूलाई चाहिँ रेडियोथेरापी हामीलाई चाहिन्छ, जुन कुरा हामीले 8000वटा बिरामी त्रिवी शिक्षण अस्पतालबाट हामीले बाहिर पठाउनु परेको छ। हामीले भक्तपुर क्यान्सरमा पठाउँछौँ, वीर हस्पिटलमा पठाउँछौँ। हामीले 3 महिना 4 महिना को पछि मात्रै हामीले समय पाउँछौँ। त्यो हुँदाखेरि हामीले यति दुःख गरेर किमोथेरापीहरू चलाएर एक ठाउँमा रोग राखेको कुरा सबै त्यो बिना काम भइरहेको छ।
अब बिरामीहरू जुन हिसाबले चाहिँ त्यहाँ आउनुहुन्छ, सङ्ख्याको आधारमा चाहिँ हामीले त्यो अनुसारको एकदमै तत्कालै सुविधा सबै क्षेत्रमा दिन सकिरहेका छैनौँ। विशेष गरी हामीलाई चाहिँ बेडको अभाव भइसकेको छ। हाम्रो बेड अकुपेन्सी रेट चाहिँ अलमोस्ट 99% हुन्छ सधैँ। त्यसमा अनि जस्तै अरू चाप भएका क्षेत्रहरू चाहिँ रेडियोथेरापीको क्षेत्रमा छ, अपरेसनको पनि पालो अहिले पनि कुर्नुपर्ने धेरै कम भइसकेको छ, तर पनि 2 हप्तासम्म 3 हप्तासम्म कुर्नुपर्ने अवस्था छ। रेडिएसनको लागि चाहिँ 1 महिनासम्म कुर्नुपर्ने अवस्था अहिले पनि छ। भने अब अरू क्षेत्रमा चाहिँ हामीले अलिकति त्यसलाई व्यवस्था मिलाइसकेका छौँ भने विशेष गरी बेड भर्ना अनि त्यसपछि तपाईँको अपरेसन र रेडिएसनको पालोमा चाहिँ कुर्नुपर्ने अवस्था छ।
स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा क्यान्सरले गर्दा वार्षिक 22,000 बिरामी पर्ने र यसमध्ये 14,000 जनाको मृत्यु हुने गरेको छ। समाजमा सचेतना फैलाउन सके क्यान्सरबाट हुने क्षति कम गर्न सम्भव छ। यसै कारण अन्नपूर्ण मिडिया नेटवर्कले विश्व क्यान्सर दिवसका अवसरमा सन् 2015 देखि हरेक वर्ष सचेतनामूलक साइकल र्यालीको आयोजना गर्दै आइरहेको छ। हालसम्म 20,000 जना र्यालीमा सहभागी भइसकेका छन्। क्यान्सर विरुद्धको सचेतना र जागरण अभियानमा सहभागी हुन पनि सबैलाई अन्नपूर्ण मिडियाले आह्वान गरेको छ।